म र म जस्तै मान्छे जसले चाहिँ अब यो ओरल हेल्थको चाहिँ अब केयर गर्छु भनेर सोचिरहेको छ भने उहाँको चाहिँ अब डेली ओरल हेबिट चाहिँ के हुनु पर्यो?
फर्स्ट अफ अल भनेको चाहिँ brushing twice a day.
Twice a day.
यो चाहिँ स्किप गर्नै भएन, दिनमा दुईचोटि ब्रस गर्नै पर्यो। अनि ब्रस गर्दाखेरि जुन हामी टुथपेस्ट युज गर्छौँ नि, त्यो टुथपेस्ट चाहिँ फ्लोरिडेटेड हुनु पऱ्यो कि त्यो टुथपेस्टमा चाहिँ फ्लोराइड भन्ने एउटा एलिमेन्ट चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो दाँत चाहिँ स्ट्रङ हुन्छ होइन। अनि अर्को भनेको चाहिँ रिन्जिङ आफ्टर मिल, खानाहरू खाइसकेपछि होइन, अथवा गुलियो खानेकुराहरू खाइसकेपछि चाहिँ दाँत कुल्ला गर्न चाहिँ छुटाउनु भएन। अनि थर्ड भनेको चाहिँ हामीले फ्लस युज गर्नुपर्ने हुन्छ है।
त्यो फ्लसर।
डेन्टल फ्लस युज गरे नि भयो, आजकल चाहिँ वाटर फ्लसरहरू पनि हुन्छ होइन। वान्स अ डे युज गर्दा चाहिँ राम्रो है। त्यसले गर्दाखेरि चाहिँ दाँतको बिच बिचमा अड्केको खानेकुराहरू निस्किन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो गिजा सफा भइरहेको छ कि हामीले त्यो पार्ट चाहिँ ब्रसले भ्याउँदैन कि, त्यही भएर चाहिँ फ्लस युज गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ रेगुलर डेन्टल चेकअप, वर्षमा एटलिस्ट दुईचोटि होइन, 6 मन्थ्समा एकचोटि चाहिँ केही नभए पनि एकचोटि चेक गर्न जाने, यति चाहिँ मिनिमम गर्नु चाहिँ पर्छ।